अनि यो भोट जितेर यो बाटो पिच गर्नु होला।
बाटो बनाउनु पर्यो। ल।
अनि हामी बिचमा हिँड्नु पर्यो।
ल।
ल, जित्नु होला है।
ल।
अघि शुभकामना।
Thank you, thank you.
ल ल ल, thank you.
है।
यसै गरेर मान्छेलाई अपहरण गर्नु मिल्दैन नि त अहिले त। यसो अपहरण गर्नु मिल्दैन मलाई त। यो जेनेरेसन अल्फाको क्रेज। ल। अब म कहीँ नजानु। केही छैन हैन, मासु भात दिनुहोस् भने खानुस्, केही छैन। हामीसँग लगेको पैसा हो, बुझ्नुभयो? तपाईँबाट लगेको पैसा हो, तपाईँले तिरेको ट्याक्सको पैसा हो। त्यो उनीहरूले कुम्लाएर राखेछ। अब त्यो निकाल्नु पर्यो नि, चुनावमा निकाल्छ। त्यो पैसा त ब्ल्याक पैसा हो, ब्याङ्कमा राख्नु मिल्दैन। अब त्यो पैसा ल्याएर तपाईँलाई बाँड्छ, खाइदिनुहोस्, आफ्नै पैसा हो, केही फरक पर्दैन, खाने हो। तर अन्तिममा गएर मत हाल्दाखेरि चाहिँ टक्क पारेर सही ठाउँमा मत हाल्ने, सही ठाउँमा मत हाल्ने। अब पछिपल्ट आएर तपाईँले त मलाई भोट हालेन रहेछ, मेरो पैसा दिऊ भनेर भन्नु मिल्दैन उसले, मिल्दैन। मेरो रक्सी खाएको रक्सी फिर्ता गर भनेर भन्नु मिल्दैन होइन। मासु भात खै खाएको तिमीले मेरो भोट दिएन मलाई।
मलाई आज आमाको
कहाँ रुइरहेको
होइन, आमाको दुःखले अनि हामीले तल तराईमा चाहिँ सबै सुन आफ्नो चेप्रो सुन सब बेचेर 5 कट्ठा जग्गा चाहिँ के अरे उ गरेर रहेछ। अनि त्यसको उब्जाउ गर्दै गर्दै हामी सबैले खान पुग्यो। तर त्यति पनि पुगेन। मैले चाहिँ त्यो पनि टेकिङ भारी पुग्यो। यहाँ पेटी ठेका काम गरेर तिम्रो आमा र म यहाँ आउँदा यहाँ पेटी र माथि कुल्लामा यो चुम्नुब्रीको दुइटाको बिचको बिचमा भागमा ऊ गरेर त्यहाँ चाहिँ ऊ गर्दा गर्दा पनि अब ओभरसेलले हामीले अलिअलि ओभरसेल।
माथि तपाईँहरू बोल्न अधिकार छ के? सबै हामीले जनताले चाहिँ पहिले जसले जिते जिते, अब यसले सिलिप हामीले छोराले जित्न लगाइदिनु पर्यो। ल हामीले।
दामी दामी।
मैले सोचेको थिइनँ मेरो भाइ यसरी आउँछ भनेर।
किन आउँदैन? एकचोटि भनेपछि त फेरि म आउँछु त, बनाएको थिएँ त मैले त नि।
कहिलेकाहीँ यस्तो मैले सोचेको थिएँ फुपूको कुन हालतमा हुँदा मेरो भाइ आउँछ जस्तो लागेको थियो। कहिले रोएको बेलामा, कहिले हाँसेको बेलामा, कहिले दुःखको बेलामा आउँछ भनेर।